जोशी भी चलते पर टाइम लगते हो।
जोशी तैका बेसी में किन लेले छी दाइ, तैका घाटा लागेल बा, तैका कथी करल जाओ दाइ?
घाटा तो नहीं, 420-30 टका में घाटा कैसे होते हैं जोशी में? जोशी
438 में बाई कैले छी दाइ।
5-10 टका भी देखते तो ट्रेडिंग नहीं करूँ। हाँ।
कथी करला में ठीक रहतै दाइ जोशी के?
कन्वर्ट करे तो फायदा ही होते हैं अहाँ के। बात
ये सोचै छी सिन्धु लेला में ठीक रहती दाइ।
ठीक रहते अहाँ के।
जोशी में सोच सुनै छी टाइम लाग्तै 5-6 महीना जितना। ओसे बढ़िया सिन्धु लेला में ठीक रहतै न दाइ?
हाँ, 5 ठीक रहते अहाँ के।
ए, होतै दाइ सिन्धु लेबै त।
आते।
हस् दाइ, thank you.
Thank you.
Hello sir.
Hello.
Hello sir, त्यो मैले एउटा कुरा धेरै दिनदेखि सोध्न मन थियो होइन, के भन्छ त्यो अफिस आएर तपाईँसँग फोटो खिच्न मिल्छ कि मिल्दैन? मात्र एउटा फोटो।
मिल्छ हजुर, मिल्छ, मिल्छ हजुर, मिल्छ।
पुरै 1-1.5 महिनादेखि म यहीँ सोध्नुको लागि के भन्छ ट्राई गरिरहेको थिएँ होइन, जोइनै गरिरहेको थिएन।
के ठुलो कुरा, तर फोटो कुन चाहिँ म प्राइम मिनिस्टर छु र जब केही बन्छु अनि।
होइन सर, मलाई त एकदम त्यो हुन्छ नि, के भन्नै सक्दिनँ होइन, त्यत्रो के भन्छ उसलाई मलाई त्यो प्रभाव गरेछ, हिरो के हिरो जस्तै नि तपाईँ मलाई लागिरहेको छ कि कहिले तपाईँसँग फोटो खिचाउने, कहिले नेटमा हाल्ने कि दिपेन्द्र अग्रवाल होइन, सेयर अफ किङ मार्केट, यो स्टेटसमा धेरै दिनदेखि लगाउने मन छ सर। तर के गर्नु, हामी यता जनकपुरतिरको मान्छे होइन, खासै त्यहाँ काठमाडौँ कामै पर्दैन, तर आउँदाखेरि कुनै काम आउँदाखेरि त्यही फोटोको लागि मात्रै आउने अफिसमा।
हस् हजुर, आउनु।
त्यतिकै कुरा थियो दाइ। ल गुड नाइट सर।
अरू साथी? हजुर हजुर।
दाइ, आवाज आइरह?
आइरहेको छ हजुर।
दाइ, यो जिएचएल कस्तो होला सर?
जिएसएल महँगो होइन, प्रमोटर पनि अनलक भएको छ।
ए हस् हस् सर, हस्।
हस्, अरू साथी?
सर नमस्कार। सर अहिले बेस्ट
आवाज के भयो?
सर त्यही त अलि राम्रो स्क्रिप्ट कुन छ भनेर बुझ्न।
हामी ultra low cap development bank छौँ, त्यसमै बिच बिचमा मोमेन्टम आइरहेको छ।
को टार्गेट कति होला?
टार्गेट अहिले नभनौँ साथी, म्याच भन्दा अगाडि नै कस कसको भिडन्त हुन्छ भनेर छोरोले बनाएको हेर्नुहोस्, न्युजिल्यान्ड भर्सेस इन्डिया।
राम्रो छ दाइ।
उल्टा। अनि सबैलाई मेरो छोरोको तर्फबाट ह्याप्पी होली है।
Happy Holi, happy Holi. बाबु क्रिकेटमा एकदम इन्ट्रेस्टेड रहेछ दाइ।
फुटबलमा पनि त्यस्तै छ।
क्रिकेट ठ्याक्कै मिलायो बाबुले, आज न्युजिल्यान्डले जित्दैछ।
हो।
दाजु अनि जिएफसिएल र सिन्धु दुईटाको यात्रा के होला दाइ? जिएफसिएल र सिन्धु
दुइटै राम्रो हुन्छ, मिलर the killer छक्का।
त्यही त, जिएफसिएल धेरै दिनदेखि तल तल बसेको छ, धेरै माथि 1134मा लिएको थिएँ।
जिएफसिएलमा त म छुइनँ है, मैले जिआरडिबिएल सोचेँ है।
त्यही त दाइ, एकचोटि जिएफसिएलमा हुनुहुन्थ्यो, निक्लिने बेलामा म छिरेछु।
ए, मैले भनिदिएको के भनेर।
अनि त्यो अहिले पनि लिएर एभरेजिङ चाहिँ गर्दैछु दाइ, एकचोटि छिर्नुहुन्छ कि भन्ने आश चाहिँ गरेको छु जिएफसिएलमा।
यस्तो छ कि हजुर, अब यति टाइम छैन जस्तो लाग्छ है मलाई। के लाग्छ भने अब यो बुलमा हामी अब जुन चारवटा स्क्रिप्टमा छौँ त्यसैमा यो बुल मेरो लागि सकिन्छ जस्तो लाग्छ, किनभने हामीले धेरै धेरै त्यसमा गर्न सक्दैनौँ हामी, अलिक गाह्रो हुन्छ कि। पहिला चाहिँ
दाइ हजुर सिन्धुमा अनि सप्तकोशी अनि आरएलएफएल र कुन दाइ?
आरएलएफएलमा छुइनँ हजुर म।
ए निक्लिसक्नुभयो?
हजुर, म फाइनेन्स बेसी
फाइनेन्समा हुनुहुन्न अहिले?
छैन अब।
फाइनेन्समा हुनुहुन्न?
छैन अब, 10-20 हजार किता कुनै होला भने होला, तर छैन अब।
ए ल, जिएफसिएल त त्यसो भए बिग्रेला जस्तो भयो अब यसलाई।
जति आउनु थियो आइसके, कुनै कुनै साथीहरू अड्किनु भएको छ कुनै फाइनेन्समा, सपोर्ट चाहिन्छ भने भन्नु होला, म हेल्प चाहिँ गरिदिन्छु, टेकुवाहरू हालिदिन्छु। अलिकति 2-4 हजार किता खानु पऱ्यो भने खाइदिनु होला, केही फरक पर्दैन। 10-20 रुपियाँ घाटा भए पनि होइन, साथीहरू निस्किन पाए हेल्प गरिदिउँ होला है।
नमस्ते।
नमस्ते हजुर। ओहो,
चाहिँ आरामै हुनुहुन्छ?
आराम।
सर, एउटा कुरा सोध्न मन लागिरहेछ, जुन यो आन्दोलन राजावादीहरूको आन्दोलन छ नि, सेयर मार्केटलाई कतिको असर पार्ला त्यसले?
असर पार्ला यार। हामी जीवन, म जबदेखि जन्म्या छु है, तबदेखि आन्दोलन, तबदेखि यो के भन्छ, कहिले राजावादी, कहिले प्रजातन्त्रवादी, कहिले माओवादी, कहिले एमाले, काङ्ग्रेसवादी, यही हेरेको छु। देशवादी कोही पनि पाइनौँ हामीले, देशभक्त कोही पनि पाइनौँ होइन।
त्यही त, त्यही त, त्यही त। अनि यो 2 दिन मार्केट पनि हुन त सधैँभरि बढ्दैन होइन, अनि बा यो आन्दोलनले के असर गर्ने हो कि नेपालको बजार त होइन, के भन्नै सक्दैन नि त।
के गर्दैन, जब बुल चल्छ नि त्यस बेला माओवादी भूमिगत थिए, मलाई याद छ।
हजुर।
आजभन्दा करिब करिब म 24-25 वर्ष अगाडिको कुरा गरिरहेको छु। यता थानकोटमा बम पड्क्यो भन्ने न्युज आयो, यता मार्केट चाहिँ सर्किट हानिरहेको छ।
अनि एउटा न्युज पनि सुनेको थिएँ मार्केटतिर के हो, बजारतिर चाहिँ पुरै हल्ला छ, 6 महिनापछिबाट चाहिँ दिपेन्द्र अग्रवाल चाहिँ पुरै बजारबाट बाहिरिने रे भन्ने न्युज सुनिरहेको थिएँ मैले।
ठिक छ त, अब कुछ तो लोग कहेंगे, लोगों के काम है कहना होइन। अब आज झापाली बुढोले सबैलाई सिन्धु बिकाएर निकालिदियो करिब करिब 1150मा होइन। उनीहरूको के अवस्था भयो आज, पिट्लान् राति पुगेर त्यो झापाली बुढोलाई जस्तो लाग्छ है त।
हुन्छ सर, हुन्छ, मैले यही कुरा मात्र बुझ्न खोजिरहेको थिएँ, मान्छेहरू प्यानिक भएको देखिरहेको थिएँ मैले यो आन्दोलन देखेर।
दाइ
नमस्कार।
हेलो।
नमस्कार हजुर।
दाइ, यो खासमा यो मैले यो प्रभु ब्याङ्कतिर एकचोटि बुझ्न खोजेको थिएँ, के छ दाइ यो प्रभु ब्याङ्कको अवस्था? मैले
हाई क्याप छ, सप्लाई धेरै छ, तर बुलमा सबै कुरा बढ्छ। त्यस बेला डेढो भन्दा बढी हुँदैन, त्यति याद राख्नु होला। यदि 5000 माथि पुग्यो भने यदि तपाईँलाई त्यो डेढो काम चल्छ भने तपाईँ ठिकमा हुनुहुन्छ।
हो, यो एउटा स्क्रिप्टले अलिकति मलाई प्रब्लम दिइरहेको छ यो अलिकति केही समयदेखि त। योभन्दा न त तपाईँको अनुसार फलो गर्दाखेरि म केही प्रफिट लिएर पनि बसिरहेको मान्छे हो। यो मलाई अपरले चाहिँ यो अलिकति हाई, अलिकति बढी नै किता थियो होइन। यो ठ्याक्कै मेरो यो अलिकति अहिले बढिरहेकै छैन क्या, यो ठ्याक्कै गर्ने यसको के छ? यो त खासै मलाई बढ्ने जस्तो देख्दैन देख्न चाहिँ।
बढ्छ बढ्छ सर, बढ्छ बढ्छ, सबै बढ्छ, तर हाई क्याप छ, याद राख्नुहोस्।
हजुर हजुर।
बढ्न जब बुल चल्छ नि सबै कुरा बढ्छ, तर अलिकति हाई क्याप छ, यो याद राख्नु होला।
हाई क्याप चाहिँ धेरै हाई क्याप छ।
हाई क्याप
अरू समग्रमा मार्केट अर्को यो विक घटे पनि अर्को विकबाट बढ्ने सम्भावना छैन है?
तपाईँ छिर्ने बेलामै रङ डिसिजन भयो, अब कि त सुधार्नु पर्यो कि पर्खेर बस्नु पर्यो, त्यति त हो होइन।
यही नै भयो कि सुधार्न नै अब ठ्याक्कै के उस गर्न सक्नु पर्यो। हुन्छ दाइ, हस्, शुभरात्रि।
अरू साथी?
राम दाइ।
जय श्री राम।
आज लङ टाइम ब्याक म तपाईँकोमा आएको छु। ब्याक भन्नाले फर्स्ट टाइम हो। म 3-4 दिनदेखि मैले जोइन गर्नको लागि भनेर त्यो 1 रुपियाँको कोइन गरिरहेको थिएँ, तर आज भर्खर चाहिँ छिर्न पाएँ क्या।
हजुर
अनि त्यसको लागि चाहिँ thank you है। म चाहिँ दाइ योभन्दा अगाडिदेखिको भनौँ न, जुन 3100 3200देखिको बेलादेखिको मार्केटमा फसेर बसेको छु। म चाहिँ आफूलाई ठुलो लगानीकर्ता भन्दिनँ, म सानो लगानीकर्ता हो।
हजुर
म अहिले जम्मा 26-27 वर्षको भएँ है।
हजुर
मैले चाहिँ कमाएको थिएँ टोटल 5-6 लाख रुपियाँ जति कमाएँ। अनि मैले काहीँ केही नहेरिकन सिधै स्टक मार्केटमा छिरेँ। स्टक मार्केटमा छिरिसके पछाडि त्यतिखेर त मार्केट हाई थियो, त्यतिखेर किन्यो। त्यो किनेको अहिलेसम्म पनि केही पनि गर्न सकेकै छैन क्या दाइ मैले। अनि दाइसँगबाट केही सल्लाह लिउँ कि भनेर मैले यसो विचार गरेको थिएँ। मैले तपाईँलाई दसैँ तिहार ताका एकचोटि दिल्ली बजारतिर तपाईँ गाडीमा गइरहनु भएको थियो, त्यतिखेर बोलाऊँ कि भन्ने भनेको थिएँ। मैले त बोलाउन सकिनँ त्यतिखेर चाहिँ।
हजुर
मेरो एकजना साथीले पनि रेकमेन्ड गरेको थियो, दाईको अफिसमा गएर एकचोटि दाईलाई भेट्दा पनि हुन्छ, दाईले सहयोग गरिदिनुहुन्छ होला भनेर भन्दै थियो।
हजुर
उसको पनि एक दुईजना साथीहरू उसलाई पनि सहयोग गरिदिनु भएको थियो अरे, तपाईँहरूले हेरिदिनु भएको थियो अरे तपाईँको ग्रुपहरूले।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि म आज धेरै खुसी छु भनौँ न।
तपाईँसँग गफ गर्न पाउँदाखेरि।
धन्यवाद हजुर, मलाई पनि एकदम खुसी लागिरहेको छ तपाईँसँग गफ गरेर।
अनि मैले चाहिँ अब तपाईँको के किनेको थिएँ भन्दाखेरि त्यतिखेर तपाईँको सबै अब यो हाई क्याप भनिरहनु भएको छ नि, यो अब त्यतिखेर ब्लु चिप भनेर भनिन्थ्यो, तर पछि आलु चिप भयो त्यो होइन। त्यस्तो त्यस्तो खाले कम्पनी किन्यो, त्यो अहिलेसम्म पनि माथि जान सकेकै छैन। तपाईँको नबिल ब्याङ्कदेखि लिएर होइन, नेपाल लाइफ इन्सुरेन्स, एनटिसीहरू यस्तो यस्तो किनेको थियो, त्यो अहिलेसम्म पनि माथि गएकै छैन क्या। त्यो मेरो साउ पनि आएको छैन तपाईँको अहिलेसम्म। त्यो अब मैले थप्न पनि धेरै सकिनँ, थप्न नसकिसके पछाडि यो कतिमा छ भने मेरो अहिले पनि कुमारी ब्याङ्क मैले 260मा किनेको थिएँ, त्यतिमै छ। ग्लोबल आइएमई 350मा किनेको थिएँ, ए सरी 350 छ भनौँ न अहिले एभरेजिङ गर्दा गर्दा अलिअलि। नबिल ब्याङ्क 915, अप्पर तामाकोसी 400 रुपियाँ, अनि शिखर इन्सुरेन्स 1170। यो कहिले पुग्छ के पुग्छ म बोलाउनु मात्र बाँकी छ क्या दाइ अहिलेसम्म त।
जब मान्छेको स्ट्राटेजी राइट छैन भने रिभिजिट your strategy, फेरि हेर्नुहोस् आफ्नो स्ट्राटेजीलाई। वारेन बफेटले पनि भन्छ, अनि त्यहाँ के के कमी गर्नुभएको छ त्यसलाई सुधार गर्नुहोस् होइन।
हजुर हजुर
मैले के कुरा बोलिरहेको छु भने त्यो सायद त्यो गलत हुनसक्छ वा त्यो तपाईँको स्ट्राटेजीसँग मेल नखान सक्छ, तर तपाईँले यदि गरेको काम ठिक छैन भने त्यसमा मैले के सुधार गर्दा मैले ठिक हुन्थ्यो होइन। त्यति पिरियडमा तपाईँले एउटा कुरा हेर्नुहोस् त, कति यो हाई बिटा स्टक जसलाई भनिन्छ, लङ इलास्टिक, तपाईँको जसको इलास्टिसिटी चाहिँ धेरै हाई भएको स्टकहरू भन्छन्, 300देखि 2600 पुगेर 800सम्म होइन।
हजुर
त्यस्तै थुप्रै स्टकहरू अहिले पनि त्यस्तै भइरहेछन् होइन। सो हजुरले त्यस्तैमा अब जाने कि होइन, कि यो तपाईँको एकदम हाई क्यापमा जाने जहाँ बिस्तारै तल जान्छ बिस्तारै माथि जान्छ होइन।
हजुर हजुर।
सो तपाईँले डिसिजन तपाईँले लिने हो नि सर।
त्यही त हो हुन चाहिँ। अब यो मैले चाहिँ अब यो लो क्यापमा पनि जानलाई कहिले अब डर लागिरहेको हुन्छ क्या मलाई चाहिँ, अनि
डर के आगे जीत है मेरे भाइ।
त्यही भएर पनि म कहीँ छिर्न सकिरहेको छैन। म तपाईँको लाइभ अस्तिदेखि हेरिरहेको थिएँ, सिन्धु किन्नु भनेर भन्नुभएको थियो, मैले त्यो पनि धरी किन्न सकिरहेको छैन क्या। तपाईँको जुन फ्लक्चुएट भइरहन्छ नि, तलमाथि भइरहन्छ, त्यो देखेरै डर लागिरहेको छ मलाई चाहिँ, त्यो डर लाग्छ क्या मेन चाहिँ।
त्यही त मजा हो, त्यही त मजा हो। तपाईँ बन्जी जम्पिङ गर्न जानुभयो भने, कुद्नुभयो भने पो मजा आउँछ, जसले कुद्नै सक्दैन त्यसलाई के मजा।
त्यो त हो। त्यो त दाइसँग एक दिन मिलाएर कसरी भेट्न सकिन्छ, यसो दाइलाई भेटेर, दाइसँग भेटेर गफ गर्न मन थियो मलाई।
हस्, आउनु होला नि अफिस। अरू साथीहरूलाई नलिनु होला है माथि, जति छन् त्यतिसँग गफ गरेर सिद्ध्याउँला। अरू साथी
Thank you.
Thank you.
नमस्कार सर, नमस्कार। सर, यो फाइनेन्समा हजुर यो बुलमा त इन्ट्री हुनुहुन्छ कि हुनुहुन्न होला अब?
अब म फाइनेन्समा हुन्न।
जोशी।
2 वर्ष चलिदियो वा बढी चलिदियो भने त अर्कै कुरा होइन, बिच बिचमा टुच्च छिरेर टुच्च निस्किने अर्कै कुरा। तर म अब त्यो झापाली बुढोहरूलाई निकाल्न चाहिँ म छेड्दिनँ है।
हुन्छ सर, हवस्, thank you.
हस्, अरू साथीहरू
त्यहाँ।
ढोकिदिए हजुर। र अब कसैले फलो गर्नु भएको छैन फलो गर्नु होला। र फेरि मैले भने मार्केट सुन्दर छ, मात्र आफ्नो स्ट्राटेजी राइट बनाउनु होला। र आउने दिनहरूमा हजुरहरूले राम्ररी होइन ट्रेडिङ गर्नु होला। फेरि पनि भने दिन भनेको लो क्यापकै हो, लो क्याप नै चल्छ, लो क्याप नै पैसा बन्छ होइन। र त्यही अनुसार आफ्नो स्ट्राटेजी चाहिँ बनाउनु होला। र फेरि पनि मैले भने कुशल खेलाडी चाहिँ लो क्यापमा होस् वा हाई क्यापमा, त्यसले त्यो स्टकलाई मुभ गराउँछ कि जबसम्म मुभ हुन्न, माथि तल हुन्न कमाउन सकिन्न। यो माथि तल नै चाहियो कि होइन। सो यो माथि तल हुने स्टक चाहिन्छ, मिलर the killer होइन। सो यो माथि तल हुने स्टक नै चाहिन्छ होइन। सो यो याद गर्नु होला, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम, फलो चाहिँ गर्नु होला है।